परम्परागत संसदीय व्यवस्थामा पनि रहँदैन अनि कम्युनिस्ट दलहरूले चाहे जस्तो वैज्ञानिक समाजवादी व्यवस्थातर्फ पनि जाँदैन भन्ने तर्क होइन तपाईँहरूको?
त्यसले संसारमा देखाइरहेछ नि त, द्वन्द्वै भइरहेछ नि होइन। अब त्यही भएर हामीले स्वदेशवादको कुराहरू उठाए होइन। अनि विभिन्न राष्ट्रहरू मिलेर यो नेपाल बनेको हुनाले बहुराष्ट्रिय राज्य हुनुपर्छ भनेर भनेको छु होइन।
त्यसले थप द्वन्द्व त निम्ताउँदैन नि। अहिले जस्तो खालको देखिएको छ नेपाली राजनीतिमा, तपाईँहरूले भने जस्तो भयो भने त्यसले थप द्वन्द्व त निम्ताउँदैन।
अनि थप द्वन्द्व पहिल्यैदेखि थियो होइन। अब यहाँ के भइरहेछ भने अब मान्छेले भाषा निर्माण गरेको छ कि राष्ट्र र राज्यको कुरा बुझ्न सकेन। राष्ट्र भने हामीहरू हो कि समुदायहरू भयो, यहाँ विभिन्न क्लस्टरहरू छ नि त। त्यो क्लस्टरहरूको चाहिँ एउटा चाहिँ बहुराष्ट्रिय सभा गठन हुनुपर्ने कि। अहिलेको राष्ट्रिय सभा हेर्नु न, डालले डाले चाहिने, अनि हारेको मान्छे सिटौला चाहिने, त्यो राष्ट्रिय सभा भएर होला नि। यो भूगोल अनुसारको कुनै किसिमको राष्ट्रिय सभा मिलाएको छ, मिलाएको छैन नि। अब जति पनि राष्ट्रियताहरू छ त्यसमा एकजना प्रतिनिधित्व भइदियो भए आज समस्या सबैको समस्या एक ठाउँमा आउँथ्यो र समाधान हुन्थ्यो नि त्यो।
तपाईँहरूले अरूलाई।